नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मृत।
नमस्कार। हिँड्दा रित्तो भयो, भएन।
यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित यो नारायण चौरमा छौँ र नारायण चौरमा मैले देखिरहेको छु काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को एकदमै लोकप्रिय वडाध्यक्ष हुनुहुन्छ, सुपरस्टार वडाध्यक्ष हुनुहुन्छ दीपक केसी हाम्रो साथमा हुनुहुन्छ।
Thank you,
उहाँलाई म स्वागत गरिरहेको छु र काठमाडौँ महानगरपालिकाले गरेको गतिविधि र विशेष गरी वडा नम्बर 3 भनेपछि हस्पिटलै हस्पिटलको वडाको रूपमा पनि चिनिन्छन्, जहाँ चाहिँ टिचिङ हस्पिटलदेखि कान्ति हस्पिटलसम्म, वीरेन्द्र हस्पिटलसम्म रहेको वडा रहेको यो हस्पिटल एरियाको वडाको वडाध्यक्ष हुनुहुन्छ।
धन्यवाद।
यो कोरोनाको कहरमा विशेष गरी यो विपदको अवस्थामा के छ उहाँको वडाको बारेमा उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेको छु। दीपक सर, हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अनि हाम्रो वडाको बारेमा अलिकति के छोटो मिठो जानकारी दिनुहोस् न।
अब हाम्रो वडाको विषयमा यो कोरोनाको चाहिँ महामारी आएपछि आज 67 दिन भयो होइन सर, 67 डेज भयो। अब हामीले चाहिँ मूल कुरा के भने नि, हामीले अब हामी त हस्पिटल हबको मान्छे, हामी कहाँ 20वटा हस्पिटलहरू छ। त्यो हस्पिटल भएकोले अब विशेष चाहिँ मानवीय सेवा गर्ने ठाउँ भएको सँगसँगै र हामी 3 नम्बर वडाका नागरिकहरूलाई पनि जस्तै अब राहत वितरण, यो लकको बेलामा रोगबाट बच्नलाई चाहिँ घरभित्र बस्यो तर भोकले मर्ने स्थिति आउनु भएन भन्ने हिसाबले चाहिँ हामीले 3 नम्बर वडाले विशेष त राहत वितरण गर्ने र विभिन्न सहयोगी हातहरू जस्तो अहिले हामीले तपाईँ नारायण हाम्रो शान्त भाइ यहाँ हुनुहुन्छ होइन, उहाँहरूको एउटा बुद्ध सत्व चाहिँ बिहार को तर्फबाट हाम्रो अनुरोधमा उहाँहरूले चाहिँ जो काठमाडौँभरि अहिले 1 लाखभन्दा बढी चाहिँ व्यक्तिहरूलाई चाहिँ होइन खाना खुवाउनु भएको छ र विभिन्न किसिमका सामानहरू, करोडौँको सामानहरू चाहिँ PPE लगायतका यो कोरोनासँग चाहिँ रोकिने रोकथामको लागि चाहिने आवश्यक सामग्रीहरू वितरण गर्नुभएको छ।
नमस्ते। आइकन 1,24,000 हिजोको डाटामा।
भन्नुपर्दा के भने अन्तिममा हामीले 3 नम्बर वडाका वासी सँगसँगै होइन 3 नम्बर वडामा रहेका चाहिँ सहयोगी हातहरूसँग अनुरोध गरेर काठमाडौँ महानगरपालिकाभित्र मात्रै होइन कि विष्णु बुढानीलकण्ठ टोखा नगरपालिकामा रहेका चाहिँ असहाय अशक्तहरूलाई पनि हामीले चाहिँ उहाँहरूको तर्फबाट र उहाँहरूलाई अनुरोध गरेर हामीले खाद्यान्नहरू वितरण र अहिले जुन पिपिईहरू वितरण गरिरहेका छौँ।
सिनामङ्गल पनि हजुरले भने होइन, सिनामङ्गलको वडा नम्बर 8मा खुवाइरहेको छौँ।
हजुर सिनामङ्गल। अनि त्यस कारणले के भने अब अहिले भनेको हाम्रो मूल कुरा भनेको कोरोनासँग कसरी बस्ने। अब यो बच्नको लागि कुरा गर्नु पऱ्यो के भने उयो अब लकडाउन डिस्टेन्स मेन्टेनको कुरा हो, अब कतिसम्म गर्ने भन्ने कुरा हो। अब आउने दिनमा हामीले चाहिँ जनताहरूलाई चाहिँ डिस्टेन्स मेन्टेनको कुराहरूको बढी जनचेतना गराएर चाहिँ अब यो रोगसँग लड्नको लागि हामीले लकडाउन मात्रै यसको अन्तिम उपाय त होइन होइन, देश पनि चलाउनुपर्छ।
श्यामजीको थाहा दिनु थाहा दिनु नि श्यामजीको जानु।
देश पनि चलाउँदाखेरि हामीले देशलाई चलायमान गर्दाखेरि अब के के कुराको चाहिँ हामीले चाहिँ के अरे ऊ गर्नुपर्छ, अब नियममा पालना गर्नुपर्छ भन्ने हिसाबबाट सावधानी अपनाउनुपर्छ भनेर हामी जनचेतना कार्य पनि गरिरहेका छौँ।
श्यामजीको मैले ल्याइसकेँ नि, मेरो होइन, मेरो त ल्याइसकेँ नि। अनि ठिक छैन, श्यामजीको भन्नुहोस् न, साथीको के खुवाइरह।
र आज तपाईँलाई भन्दाखेरि हामीले चाहिँ वडामा एउटा चाहिँ मूल समिति गठन गरेको छौँ। मेरो संयोजकमा आर्मीका साथी, सशस्त्र, तपाईँको चाहिँ अनुसन्धान, तपाईँको चाहिँ व्यापारी, डक्टर भनेर 7 समूहको चाहिँ समिति गठन गरेको छौँ। त्यसबाट हामीले 4 क्लस्टर बनाएर चाहिँ सदस्यहरूको चाहिँ उसमा संयोजकमा चाहिँ हामीले समितिहरू बनाएको छौँ। जुन समितिले हामीले शान्ति सुरक्षादेखि लिएर खाद्यान्न वितरणदेखि लिएर तपाईँको स्वास्थ्य जनचेतनादेखि लिएर तपाईँको चाहिँ सूचना, जनताप्रतिको चाहिँ सूचना चाहिँ को हक, अहिले चाहिँ कोरोनाबाट बच्नको लागि के के गर्नुपर्छ र यो देशमा जुन किसिमको लकडाउन स्थिति सिर्जना भइरहेको छ यो बेला हुने दुर्घटनाहरू के के हुन सक्छन्, त्यसबाट कसरी बच्ने, त्यसबाट कसरी सावधानी हुने कुराहरू हामीले चाहिँ गरिरहेका छौँ।
अब दीपक सर, अर्को एउटा कुरा पनि आइरहेको छ, विशेष गरी चाहिँ अब यो हाम्रो देशमा यो कोरोनाको कारणले चाहिँ रोगले भन्दा पनि भोकले मरिने भइसक्यो।
त्यो त 100%
अब विपन्न वर्गको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले ज्याला मजदुरलाई अब अहिले नयाँ अवधारणा अनुसार चाहिँ श्रममा आधारित रोजगारी पनि दिइरहनु भएको छ, श्रममा आधारित राहत पनि दिइरहनु भएको छ।
हजुर
तर मध्यमवर्गीय परिवारको लागि चाहिँ अझ धेरै समस्या आइसकेको छन्। त्यसको लागि के गर्नुपर्छ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा?
होइन, डेफिनेटली होइन। हामीले चाहिँ अब तिनवटा कुराहरू छ, तिनवटा। अब एउटा कुरा के भने अशक्त असहायको लागि हामीले भिन्दै, किनभने उहाँहरूबाट त हामी श्रम लिन सक्दैनौँ होइन, उहाँहरूलाई त तपाईँको चाहिँ हामीले सहयोग गर्ने हो, राहत दिने हो। र जो श्रमबाट चाहिँ तपाईँको चाहिँ श्रम गर्न नपाएको स्थितिमा हामीले खान पाएन भन्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ श्रमको चाहिँ व्यवस्थापन गर्ने, त्यसैबाट चाहिँ उहाँहरूलाई चाहिँ श्रमको चाहिँ उहाँहरूले पाउने पारिश्रमिक दिएर उहाँहरूलाई चाहिँ अब जीवन बाँच्नको लागि, जीवन मतलब एक छाक पनि भोको नरहोस् भन्ने स्थितिमा हामीले सहयोग गर्ने हो। र अर्को मध्यमवर्ग परिवारहरू तपाईँले जुन भन्नुभयो, साँच्चीकै जो मान्छेहरू हिजो काठमाडौँमा धेरै अब आफूले भाडामा दिएर भाडाबाट खाने र भाडामा बस्नेहरू अहिले घरबाट चाहिँ बाहिर गएको स्थितिमा र भाडा नपाएको स्थितिमा ती मध्यम वर्गहरू विशेष त कसो भने यो ज्यापुहरू होइन, विभिन्न यो वर्गहरू छन्, यिनीहरूलाई चाहिँ अलिकति प्रब्लम छ। अब यो प्रब्लममा उहाँहरू चाहिँ कस्तो भने भन्न आउनु पनि अप्ठ्यारो मान्ने होइन, र आफूलाई एक किसिमको भनौँ न त्यो हिङ नपाए पनि हिङको टालो छ भने जस्तो अब मागौँ पनि घर छ होइन, नमागौँ पनि खाद्यान्न समस्याहरू छ होइन, हाँस्नु परेको छ भने जस्तै।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परे जस्तो परे जस्तो।
तर उहाँहरूको त्यस कारणले अब यसको लागि चाहिँ हामीले के भने अब थर्ड फेजमा चाहिँ अब हामी डोर टु डोर हामीले जुन अब समितिहरू बनाएको छौँ, 100जना चाहिँ स्वयंसेवकहरूको, अब हामीले उहाँहरूबाट चाहिँ पहिचान गरेर होइन एक एक चाहिँ मध्यमवर्गहरूलाई राहत वितरण गर्नमा हामी जाँदैछौँ।
त्यो तपाईँको समस्या पनि हो, हामी सबैको समस्या हो। केही गर्दै हुनुहुन्छ? जति पनि तपाईँले राहत वितरण गर्नुभएको तपाईँको वडामा, तपाईँको वडाको मतदातालाई भन्दा पनि बाहिरको बढी देखिरहेछ होइन?
होइन, त्यो डेफिनेटली हो। हामीले राहत बाँड्दाखेरि जहिले पनि भन्ने गरेका छौँ, हामीले राहत मानवताको लागि बाँड्ने हो, मतको लागि होइन, होइन? यो सबैले बुझ्नुपर्छ
अब एउटा के भनाइ आएको छ नि, भोटर लिस्ट अनुसारले पनि अब राहत बाँड्नुपर्ने अवस्था आइसक्यो भन्ने कुराहरू छन्, त्यसमा के छ तपाईँको धारणा?
होइन। त्यो त छैन, काठमाडौँमा त्यो स्थिति त छैन होइन। केही पर्सेन्ट छन् होइन, भन्नाले 2-4-5%सम्म त छन्, तर टोटल भोटर लिस्टबाट चाहिँ होइन राजधानीमा यत्रो यत्रो बिल्डिङ यत्रो घर छ
बाहिरको देशमा जस्तो रासन कार्डको व्यवस्था आवश्यक छ कि छैन?
होइन। रासन कार्ड त चाहिन्छ, रासन कार्डले गर्दाखेरि सहजीकरण हुन्छ होइन। रासन कार्ड त मुलुकले सबैलाई व्यवस्थापन गर्नुपर्छ। रासन कार्डको कारणले के भने नि जनताहरूले आफूलाई चाहिँ रासन लिनको लागि सहजीकरण गराउनु न हो होइन, सहुलियत गराउने हो, सहजीकरण गराउने हो, त्यो त राज्यले गर्नै पर्छ होइन।
त्यो अब गर्नतर्फ अब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ होइन, त्यसको लागि केही अब तपाईँले चाहिँ सम्बन्धित निकायमा घचघच्याउँदै हुनुहुन्छ कि हुन्न?
होइन, हामीले त सबै कुरा हेर्नुहोस्, अहिले हामी महानगरपालिका मेयर साहबसँग बसेर हामीले पटक पटक गरेको निर्णयहरू हेर्नुहोस्। हामीले राज्यलाई जस्तै अहिले क्वारेन्टाइनको विषयमा हामी स्थानीय निकायले चाहिँ ठाउँको व्यवस्था गर्न सक्छौँ, तर क्वारेन्टाइनको पुरै व्यवस्था गर्न सक्दैनौँ भनेर हामीले भनेका छौँ। अब राहतको कुराहरूमा पनि राज्यले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। जस्तै काठमाडौँसँग त केही साधन स्रोतहरू थियो, तर बाहिरी चाहिँ पालिकाहरूमा त कति स्थिति छ भनेदेखि पालिका नै चाहिँ तपाईँको विकास निर्माण सबै ठप्पाउने स्थिति भयो। कारण के भने राहतले
जस्तो एउटा म सोधौँ है, क्वारेन्टाइनको विषयमा अब अरू सामान्य काठमाडौँ जिल्लामा धेरै नगरपालिकाहरू छन्, झन् करिब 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 19वटा नगरपालिका छन्, त्यो प्रायःको चाहिँ क्वारेन्टाइनको व्यवस्था छ। अब जेठो महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिकामा क्वारेन्टाइनको व्यवस्था छैन भन्ने कुरा चाहिँ हजुरको उपमेयरको मुखबाट मैले सुनेँ। यो के हो, यो के विडम्बना हो?
होइन, त्यो चाहिँ अब उहाँले कुन स्थितिमा भन्नु, मैले त अब त्यो उहाँको मैले उपमेयरले भनेको कुराले त मैले दोहोऱ्याउनु मिल्दैन।
यो
तर म के भन्छु भने
काठमाडौँ महानगरपालिकासँग क्वारेन्टाइन व्यवस्था छ कि छैन त?
हामीसँग तपाईँको केही नभए पनि 20-25 हजार मान्छे राख्ने क्वारेन्टाइनको व्यवस्था छ होइन।
कहाँ गरिरहनु भएको छ?
हामी सबै स्पेसहरू हामीसँग आइडेन्टिफाई छ। हामीले जस्तै मेरै वडामा मात्रै भने होटेलहरू छन्, स्कुलहरू छन्, होस्टेलहरू छन्, भानुभक्त स्कुल छ, कतिपय पार्टी प्यालेसहरू छ, हामीले आइडेन्टिफाई गरिसकेका छौँ। खालि के भने त्यसको व्यवस्थापन चाहिँ राज्यले गरिदिनुपर्छ है भन्ने हिसाबले मात्रै हामी चाहिँ त्यसमा अलिकति अगाडि नबढेको। स्पेसको लागि त कुनै प्रब्लमै छैन। हेर्नुहोस्, जति भए पनि क्वारेन्टाइन गर्नु होइन, व्यवस्थित छ।
तर व्यवस्थित भएको छैन नि त होइन?
हामीले भानुभक्तमा तपाईँको 150 बेडको तयारी गरेर राखेको छौँ। तर क्वारेन्टाइनको मापदण्ड होइन,
ल अब हाम्रो 3 नम्बर वडामा चाहिँ हाम्रो कोरोनाको के अवस्था के छ? सबै सुरक्षित छ?
कोरोना
सबैको के छ, टेस्ट गरेर के आएको छ?
आएको छैन कोरोना, त्यसको लागि चिन्ता गर्नु पर्दैन। कोरोना सुरक्षित।
भने चाहिँ मुक्त हो। 3 नम्बर वडा चाहिँ कोरोना मुक्त छ।
सुरक्षित 3 नम्बर होइन, काठमाडौँ राजधानी नै चाहिँ सुरक्षित छ। अझै भनौँ न, हामीले सुरुमै तपाईँको सरकारसँग अनुरोध गरेको थियौँ, जो जो जहाँ जहाँ हो त्यहीँ त्यहीँ लकडाउन गरेर होइन, एक ठाउँबाट अर्को ठाउँमा जान नदिने, एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा चाहिँ नगरबाट अर्को नगर जान नदिने स्थिति भइदिएको भए यो भयावह आउँदैन थियो। अझै
टाइममा नभएको कारणले अलिकति प्रब्लम भएको, जस टाइममा भइदिएको भए एकदम राम्रो हुन्थ्यो।
टाइममा र व्यवस्थापन होइन, व्यवस्थापन नगरेकोले होइन, राज्यले व्यवस्थापन गर्न नसकेको कारणले केही न केही बढेको हो। तर अझै पनि हामी यसलाई रोक्न सक्छौँ, किनभने हामीले त अस्ति पनि महानगरपालिकाले निर्णय गरेका छौँ। हामीले काठमाडौँ उपत्यका चाहिँ लक गर्न पर्यो, सिल गर्न पर्यो होइन। फेरि हामीले के भने जो जो नागरिक जहाँ जहाँ छन् त्यहीँ त्यहीँ बसेर त्यहीँ त्यहीँ उपचार गरिदियो भने त्यसपछि त सर्ने उ नै भएन।
ल धेरै धेरै धन्यवाद छ दिपक सर।
धन्यवाद सर।
हस्।